बाराको निजगढ नगरपालिका वडा नम्बर 12 स्थित सोमबहादुर वाइबाकी मुटुरोग पीडित 9 वर्षीय छोरी ममता वाइबाको उपचारको लागि देश विदेशबाट सहयोग आउने क्रम जारी रहेको छ। निजगढ नगरपालिका वडा नम्बर 7 का नवराज पण्डितले पनि ममताको उपचारको लागि आर्थिक सहयोग गर्नुभएको छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ निजगढ टिभीमा। अहिले हामी चौथो पटक फेरि ममता वाइबाको घरमा आइपुगेको छौँ। युथ अफ निजगढबाट प्राप्त सहयोग प्राप्त भएको भिडियो जब हामीले निजगढ टिभीमा प्रसारण गऱ्यौँ, त्यसपछि सरोज रिजालजीबाट हामीलाई सहयोग प्राप्त भयो र सहयोग सरोज रिजालजीले दिनुभएको जुन सहयोगको भिडियो हामीले जब प्रसारण गऱ्यौँ निजगढ टिभीमा, त्यो हेरिसकेपछि हामीलाई हरिगोपाल श्रेष्ठले काठमाडौँबाट र युवक तामाङले कोरियाबाट, लाल ध्वज लामाले कतारबाट हामीलाई सहयोग गर्नुभयो। र आज फेरि हामी चौथो पटक फेरि यहाँ आइपुगेका छौँ ममताको घरमा र अहिले हामीलाई नवराज पण्डित जापानबाट सहयोग प्राप्त भएको छ। र आज हामीसँग यो सहयोग चाहिँ प्रदान गर्नलाई नवराज पण्डितजीको परिवार पनि आउनु भएको छ र नवराजजीको परिवार प्रतिमा घिमिरे लगायत अरू पनि आउनु भएको छ र हामी अहिले यहाँ धेरैजना छौँ। अहिले हामीसँग यहाँ हुनुहुन्छ सन्तोष अधिकारी र प्रदीप घिमिरे र नवराज पण्डितज्यूको परिवार प्रतिमा घिमिरे पण्डित होइन, र यता हुनुहुन्छ सागर थोकर, त्यसपछि हुनुहुन्छ हाम्रो इराज कोइराला, त्यसपछि हुनुहुन्छ सुरोज कोइराला र म यता छु प्रकाश श्रेष्ठ। निजगढबाट आज हामी धेरैजना यहाँ चाहिँ आएको छौँ ममता वाइबालाई सहयोग गर्नलाई। तपाईँले सकेसम्म आर्थिक सहयोग गरिदिनुहोस्। आर्थिक सहयोग नसके पनि कमसेकम हामीले प्रसारण गरेको भिडियो धेरैभन्दा धेरै धेरै सेयर गरिदिनुहोस्, ताकि यो धेरैभन्दा धेरैले हेर्न पाओस् र उहाँहरूले चाहिँ सहयोग गर्न सकोस् भन्ने चाहिँ अनुरोध गर्दछु। र अहिले यो रकम अब नवराज पण्डितज्यूबाट प्राप्त भएको रकम अब हामी चाहिँ ममताको बुवालाई हस्तान्तरण गर्दैछौँ।
मुटुरोगी वाइबालाई जापानमा कार्यरत नवराज पण्डितकी श्रीमती प्रतिमा घिमिरे पण्डितले रकम हस्तान्तरण गर्नुभएको छ। नवराज हाल रोजगारीको सिलसिलामा जापानमा रहनु भएको छ। निजगढ टिभीको माध्यमबाट संकलित रकम ममताको बुबा सोमबहादुर वाइबालाई 12,000 रुपैयाँ प्रदान गरिएको थियो। मुटुरोगबाट पीडित ममतालाई उपचारको लागि आर्थिक अभाव भएको रिपोर्ट निजगढ टिभीले आफ्नो च्यानल मार्फत प्रसारण गरेको थियो।
नमस्कार, म इराज कोइराला। म दोस्रो पटक ममता वाइबालाई सहयोग गर्न उहाँको घरसम्म आइपुगेको छु। उहाँको घरको स्थिति एकदम नाजुक मैले बुझेको छु। उहाँको 5वटा छोरी, एउटा बिरामी, उपचार गर्दा गर्दै पैसा सिधेर अहिले सहयोग मागेर आएको रकम जम्मा गर्दै हुनुहुन्छ। उहाँको भएको एउटा छोरा पनि उहाँसँग अहिलेको अवस्थामा छुट्टिएर छुट्टै बस्नु भएको छ। अब उहाँलाई सहयोग गर्नलाई तपाईँहरूले सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै सहयोग गरेर उहाँको छोरीलाई बचाउनलाई तपाईँहरूको सानो सानो सहयोगले उहाँको छोरीको ज्यान बच्छ भने तपाईँहरूले थोरै थोरै भएर गाउँको साथीभाइ हजार हजार उठाएर एउटा टोली बनाउँदै सबैजना आउनुहोला, सहयोग गर्नुहोला, ममतालाई बचाइदिनु होला।
नमस्ते, म सागर तामाङ, निजगढ 12। मलाई चिन्नुहुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण देशवासी, विदेशी साथीहरू सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने हामीले जुन क्लबको तर्फबाट, पत्रकारीको तर्फबाट, व्यक्तिगतको तर्फबाट जे जे हामीले यो आज पनि, अस्ति त्योभन्दा अगाडि पनि हामी ममता वाइबाको घरमा आएर चारचोटि आज समेत भइसकेको छ। जुन उहाँको घरमा आएर सहयोग गरेको हामीले युट्युब मार्फत हामीले जुन भिडियो बनाएर सेयर गरेका थियौँ, त्यो भिडियो हेरेर सम्पूर्ण साथीहरूले दिन प्रतिदिन सहयोग गर्नु भइरहेको छ।
उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
यसै भिडियोलाई हेरेर देश विदेशमा रहनुभएका नेपालीहरूले आर्थिक सहयोग जुटाउने क्रम पनि जारी रहेको छ। यस अगाडि पनि निजगढ 8 घर भई हाल कोरियामा रोजगार गर्ने युवक तमाङले नगद 21,338 रुपैयाँ मुटुरोगी ममतालाई सहयोग गर्नुभएको थियो। त्यस्तै निजगढ 8 निवासी सानु तमाङ हाल उहाँ वैदेशिक रोजगारको सिलसिलामा कतारमा रहनु भएको छ। उहाँले पनि नगद 16,175 रुपैयाँ सहयोग गर्नुभएको थियो। यसैगरी काठमाडौँ निवासी हरिगोपाल श्रेष्ठले 5,005 रुपैयाँ सहयोग गर्नुभएको थियो। यसअघि निजगढका युवा सरोज रिजालको पहलमा संकलित रकम केही समय अगाडि पीडित वाइबाको निजी निवास साल बिसौनीमै पुगी निजगढ टिभीको टिमले हस्तान्तरण गरेको थियो। रकम हस्तान्तरण कार्यक्रममा निजगढ टिभीका संस्थापक प्रहलाद शर्मा, सागर तमाङ, प्रकाश श्रेष्ठ, प्रदीप घिमिरे र सन्तोष अधिकारीको पनि सहभागिता रहेको थियो। 9 वर्षीय मुटुरोगी ममता हाल काठमाडौँ स्थित शहीद गंगालाल हृदय रोग केन्द्रमा उपचाररत रहनु भएको छ। विगत 10 महिनादेखि रोगबाट ग्रसित वाइबाको उपचारको लागि अहिलेसम्म 9 लाख रुपियाँ खर्च भइसकेको ममताको बुबा सोमबहादुर वाइबाले बताउनु भएको छ। आर्थिक अवस्था कमजोर भएकोले उपचारमा रकम अभाव भएको वाइबाले बताउनु भएको छ। वाइबाले आफ्नो छोरीको ज्यान बचाउन सम्पूर्णमा आग्रह समेत गर्नुभएको छ। यस्तै अन्य अन्य भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला।